नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
यहाँ हेर्नुहोस् त, यस्तो धरापको जिन्दगी छ, अब के गर्ने? यो घर
अलिकता नै बचेछ नि है।
यो मात्रै बिचको भाग, यो पनि आउँछ यहाँ।
हाम्रो डिएम मिडियाका सञ्चालन दीपक चामलिङज्यू सर, मिसेस एमडी, यहाँसम्मको यात्राको के कस्तो अनुभव गर्नुभयो?
तिपेनीमा हामी आइपुगेका छौँ यति बेला। बाटो एकदमै खतरापूर्ण, पानी परेको थियो भने हामी यहाँ आइपुग्न सक्थेनौँ र अहिले पनि हामी यहाँ चाँडो चाँडो काम गरेर फेरि फर्किनुपर्छ, नत्र भनेदेखि पानी पऱ्यो भनेदेखि चाहिँ यही अवस्थामा पनि पानीहरू बगिराखेको छ, झरिराखेको छ त्यो ढुङ्गाहरू होइन।
हजुर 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 हजुर।
त्यो भएकोले हामी यहाँ कार्यक्रम चाँडो सकेर फर्किनुपर्ने स्थिति छ।
हाम्रो म्याम यता तपाईँ त पछाडि बस्नु भएको थियो, कतिको डर लाग्यो बाटोको अवस्था यता?
हजुर, एकदमै डर लाग्यो,
हजुर, यस बाटो खतरा छ है।
एकदमै।
हजुर, पक्कै पनि। हाम्रो समाजसेवी हाम्रो
यता समाजसेवी हाम्रो नाम के पर्यो?
केसरी तामाङ।
केसरी तामाङज्यू,
ए केसरी तामाङ।
नमस्ते।
के कस्तो महसुस भयो बाटोमा तपाईँलाई?
बाटोमा त भरे फर्केर पुग्ने हो कि नपुग्ने हो चाहिँ भयो।
हुन त तपाईँ त धेरै सालदेखि नै समाजसेवामा आबद्ध हुनुहुन्छ होइन, यस्तो ठाउँमा त धेरै पार गरिसक्नु भएको छ, र आज यहाँसम्म आउँदाको र त्यहाँ अरू बेलाकोमा के भिन्नता पाउनुभयो?
हजुर हजुर। अरू बेला पहिलाभन्दा अहिले चाहिँ बाटोले गर्दाखेरि चाहिँ धेरै नै डर लाग्यो।
धेरै डरलाग्दो बाटो है,
एकदमै आफ्नो ज्यान नै जोखिममा राखेर चाहिँ साथीहरूसँग
झन्डै झन्डै गाडी पल्टेको दृश्य पनि हामीले पायौँ त, त्यो अवस्थामा पुग्यौँ हामी होइन।
हो, एकदमै डर लाग्यो।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
यता हाम्रो वडा अध्यक्षज्यू यहाँसम्म आइपुग्नु भएछ, आफ्नो गाडी लिएर सेवामा निरन्तर खटिराख्नु भएको छ।
ए हजुर, धेरै धेरै उस गरेर आइपुग्यो है। हजुर
बाटोको के कस्तो अनुभव गर्नुभयो तपाईँले?
बाटो यस्तो बाटो त म अहिलेसम्म हिँडेको छैन। मेरो गाउँको बाटोभन्दा योभन्दा राम्रो छ।
तपाईँको नयाँ गाडी एकदमै बाटोमा चाहिँ पुरा जोतिँदै जोतिँदै लिएर आउनुभयो।
हजुर के गर्नु अब, जनताको यता तपाईँको पीडितहरूको सेवाको लागि नै आउनु पऱ्यो होइन, के गर्नु।
यो दुःख भए पनि तर एउटा दुःखभित्र लुकेको सुखको अनुभूति गर्नुभएको छ अवश्य हजुरले होइन त?
हजुर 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 श्याम सर।
धन्यवाद यो सेवाको लागि।
यस हाम्रो वडा अध्यक्ष पनि जे होस् हिम्मत र साथी रहेछ भन्ने कुरो हामीले आज थाहा पायौँ।
ल, एकदमै एकदमै उहाँको नयाँ गाडी चाहिँ नि यो अवस्थामा यो बाटोमा जोत्दै लिएर आउनुभएको छ। हामी उहाँलाई धन्यवाद दिनैपर्छ, सलाम गर्नैपर्छ, किनभने हरेक वडा अध्यक्षको यो किसिमको मनमा बोझ अनि यो किसिमको एउटा जोस भइदिएको भए साँच्चै देशमा धेरै दुःख पीडा परेका जनताहरूले धेरै नै एउटा सुखको अनुभूति गर्नेछन्। हामी लाग्दैछौँ हाम्रो कार्यक्रम स्थलतर्फ। यहाँको दृश्य छ, पहिरो आएर यहाँका जन यो घर परिवार के कसरी बिताएका थिए होला ती राति। हेर्नुहोस् त यहाँ घर, ओहो
सारा घर त पुरेकै छ नि।
हेर्नुहोस् त यहाँ। बा तपाईँको घर यतै हो?
घर यही हो।
ए यो घर, ओहो तपाईँको घर यो घरमाथि पुरा तरकारी नै तरकारी रहेछ है, तर पहिरोले खाना दिला जस्तो छैन।
गर्नु परेन छैन।
के कस्तो लाग्यो बा पहिरो झर्दा? तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी यहीँ थियौँ कि घरमै थियौँ कि।
घरमै हुनुहुन्थ्यो? ओहो, अनि यत्रो पहिरो राति झर्दाखेरि कुन टाइममा झरेको थियो? राति या दिउँसो झरेको थियो?
राति यो चाहिँ पहिले दिनमा 18 गते राति झर्दा चाहिँ राति हो।
ए यो दुई पटक झरेको पहिरो हो, यो दुई पटक झरेको,
कहाँ अहिले त 3 पटक भइसक्यो। यो साउन 18 गते 12 बजीतिर झरेछ होइन, त्यो त थाहा भएन कि अब राति निदाएको बेला बिहान हेर्दाखेरि वालबेल।
यही झरेको। ए हजुर, ए
अनि त्यहाँबाट लिएर गएर 22 गते झऱ्यो, साउनकै 22 गते।
हजुर, ओहो यही पहिरो।
अनि त्यहाँबाट गएर 30 गते झऱ्यो यही पहिरो।
My God.
अब गएर फेरि अस्ति भदौको कति गतेतिर 10-11 गतेतिर झऱ्यो, अस्ति राति 18 गते नै झऱ्यो फेरि।
तपाईँ यहाँ घरमा सुत्दै हुनुहुन्छ कि अन्त कहीँ?
होइन अहिले त ऊ त्यो आफ्नै ठाउँमा सानो चिहान बनाएर बसेको छु।
तपाईँलाई डर लाग्दैन? ठुलो पहिरो आयो भने त लान्छ त।
लाग्छ नि अब, लागेर के गर्ने होइन,
केही राहत सहयोग के पाउनु भएको छ कि छैन?
छैन।
सहयोग पाउनु भएको छैन। ए हे ल ल हुन्छ, हामी आएका छौँ है रिपोर्टिङको लागि, हामी कुरा गर्नेछौँ। अति नै दर्दनाक अवस्था यहाँको घरहरू हेर्नुहोस्, के कसरी रात दिन बितिरहेको होला यी घरको अवस्था। तपाईँ यतैको हुनुहुन्छ?
हजुर, यहीँको हो।
तपाईँको घर चाहिँ कुन हो?
अलिक
आमामा, यो पहिरो आउँदा तपाईँ यहीँ बसिराख्नु भएको छ, अन्त कहाँ बस्नुहुन्छ, कहाँ सुत्नुहुन्छ राति?
को तल गोठमा।
ए राति पहिरो झर्दा यहीँ हुनुहुन्थ्यो?
हजुर, के गर्नु, डर त लगाइहाल्यो नि।
अनि डर लाग्यो कि कस्तो के भएको थियो थाहा पाउनुभयो कि निन्द्रामा थाहै पाउनु भएन?
हजुर, कहाँ
थाहा नपाउनु, यत्रो पहिरो आउँदाखेरि के थाहा पाउनु?
अनि पहिरो आउँदा के गरिराख्नु भयो त? यत्रो पहिरो आइरहँदा तपाईँ बसिराख्नु भयो कि निस्केर भाग्नुभयो?
निस्केर भाग्यो नि।
ए भाग्नुभयो है।
हजुर।
यहाँ कुनै जनको त क्षति भएन होला होइन? मतलब अब मान्छे त कोही मरेन नि?
ज्या मरे छैन मान्छे चाहिँ, अहिलेसम्म चाहिँ मरे छैन।
मरेका छैनन्। ए हस्, धन्यवाद। दर्शकवृन्दहरू, काठमाडौँबाट आज चाहिँ हामी बिहान 6 बजेको टाइममा निस्किएका थियौँ। साखु हुँदै यति बेला हामी तिपेनी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ
गाउँपालिका
तिपेनी गाउँपालिका स्थित यो पहिरोले एकदमै यो अवस्थामा बनाएको ठाउँमा आएका छौँ। यहाँका जति पनि बाढी पहिरोले पीडित बनाएका जनतासँग के कस्तो छ अवस्था बुझ्नलाई अनि केही सहयोग पनि हामी लिएर आएका छौँ। विशेष हाम्रो टिम छ, धेरै यो खोजमा पर्दो रहेछ, गर्मी पनि धेरै छ। अघि केही समय मात्रै हामी चिसो ठाउँमा पनि आएका थियौँ र अहिले हामीलाई गर्मीले भतभती पोलिरहेको अवस्था पनि छ र पनि हामी कन्टिन्यू हिँडिरहेका छौँ। हाम्रो मित्र घण्डीबहादुरजी पनि हामीसँग हुनुहुन्छ। के कस्तो भयो मित्रजी बाटोको अवस्था, यात्रा के?
बाटोको अवस्था देखेर त साह्रै डरलाग्दो देखियो, तर पनि हामी पनि पहिला चेपाङ बस्ती जाँदा पनि यस्तै खतरा थियो, तर त्योभन्दा पनि हामीले अहिले एकदमै खतरा ठाउँमा आएर धेरै दुःख गरिरहेको छु।
हामीले हिलोको कारण हाम्रो गाडी हामीले त्यहाँ पार गर्न सकेनौँ। त्यही ठाउँमा हामीले गाडीलाई साइड लाएर हामी निरन्तर अगाडि बढिरहेको हाम्रो अवस्था छ। यो अवस्था छ वर्कसप यहाँ पहिरोले
ल पहिरोले पुरै बाइकहरू पुरेर
पुर्दा पनि यहाँको हाम्रो स्थानीयहरू हेर्नुहोस् ल,
यहाँको स्थानीयहरू हेर्नु।
को हुनुहुन्छ हाम्रो वर्कसप मिस्त्री? ओ मिस्त्री भाइ, आमामा हाम्रो भाइ हेर्नुहोस् त।
ओ मिस्त्री भाइ ल
ओ मिस्त्री भाइ, तपाईँलाई डर लागेन यहाँ काम गर्न? डर लागिरहेछ? छैन। राति कहाँ हुनुहुन्थ्यो, कहाँ सुत्नु भएको थियो पहिरो झर्दा?
यस्तो पहिरो झरेर पुरै।
घर कहाँ? यहाँ होइन घर, ए यहाँ सुत्नु भएको थिएन। अनि दिउँसो पानी पर्दा डर लाग्दैन यहाँ बस्नलाई? दिउँसो पानी पर्ने त पहिरो आउँछ होला त। ए जस यहाँको हाम्रो बाइक वर्कसपको मिस्त्री चाहिँ एकदम डरै लाग्दैन भन्दै यहाँ पुरा बाइक सर्भिस गरिरहनु भएको छ भने यहाँको अवस्था यस्तो छ है। अब चाहिँ हामी हाम्रो गन्तव्य स्थानमा आइपुग्यौँ भन्दा पनि सायद फरक नपर्ला। हामी माथि त पुग्न सक्दैनौँ, तर तल पहिरोले जहाँ क्षति गरेको छ त्यही ठाउँमा यहाँ त्यहाँका बासिन्दाहरूलाई चाहिँ हामीले यहाँ नै बोलाएका छौँ। हामी यहाँ नै हामी उहाँलाई सहयोग गर्नेछौँ।
यहाँ बाढी यो पहिरो बाढी पहिरोको रातको लागि आएको।
के भन्छ के भन्छ अरे, के भन्छ
ए कुन विभागबाट आउनुभयो भन्छ?
जुन बिहा त्यसको त्यहाँ टाँसिरहेको छ त, पढ्नु जान्दैन क्या हो, त्यहाँ हेरिरहेछ त्यो।
तपाईँ यताको स्थानीय हुनुहुन्छ?
हजुर दाइ, म स्थानीय यहीँको हो सर। म
ए यो बाढी पहिरो आउँदा के कस्तो छ अहिले अवस्था?
अहिले यो बाढी पऱ्यो आउँदाखेरि तपाईँको 19 गतेको फ्रिज भन्नुपर्दा सर, तपाईँको पल्लो बस्ती र यो बजारको बस्तीमा पल्लो बस्ती त अहिले पनि हेरेर बसिसक्नु छैन सर, तन्नेस्ता तलतिर सारिएको छ अहिले।
हजुर,
त्यसै गरी हाम्रो यो खोला आउँदाखेरि सर कैयौँको घरमा निन्द्रा भएन, रातारात उठ्नुपर्ने समस्याहरू छन् सर अहिले।
जुन दिन पहिरो झऱ्यो त्यसपछि यहाँका जुन पहिरोले पुरेका घरका बासिन्दाहरू कहाँ स्थान शरण लिनुभएको छ, कहाँ?
हजुर सर, अहिले हाम्रो जुन पहिरोले पुरेका घरहरू पुरेका छ सर, त्यहाँका बासिन्दालाई अन्यथा अलिकति तल्लो जग्गामा टेन्ट हालेर राखिएको छ सर। अहिले त्यहाँ बस्न सक्ने स्थिति छैन सर।
ए
भए
र वडाबाट अनि हाम्रो प्रदेश सरकारबाट के कस्तो रिस्पोन्स आइरहेछ?
पर्के सरकारबाट अस्ति एउटा स्पर्श देखेको सुनेको अनुसारको सर, तपाईँलाई अस्ति चाहिँ रात एउटा अलिअलि रात दिएर टेन्टको व्यवस्था गरेर तल्लो स्तरमा सारिएको अवस्था छ सर अहिले।
ए
त्यहाँ उनीहरू अहिले बसोबास गर्दै रहनु भएको छ।
एक्ज्याक्टली भन्नुपर्दा यो ठाउँको नाम चाहिँ के भनेर?
यो एक्ज्याक्टली भन्दा हाम्रो यहाँ चिन्दाखेरि भोटे नामलाङ तिपिनी भनेर चिन्छन् सर।
तिपिनी।
यो तल तिपिनी सर, भोटे नामलाङ चाहिँ यहाँबाट सुरु भयो सर।
पाँच पाखरी थाम्पाल गाउँपालिका वार्ड नम्बर 7 सर, हाम्रो यो गाउँपालिका गाविस।
यहाँ कति घर चाहिँ विस्थापित भएको छ अहिलेको अवस्थामा, बसि नसक्नुपर्ने स्थिति भएको घर चाहिँ?
अहिले हाम्रो पल्लो बजारमा भन्दाखेरि सबै बजार नै घरै विस्थापित भएको अवस्था छ सर, बस्न सक्ने अवस्था छैन सर। त्यहाँको अवस्था अहिले भोलि कोही पनि बसेका छैनन् सर, घर छोडेर अन्यथा सरेको छ सर।
ए हजुर, यहाँका जति पनि धनको क्षति भएको त हामीले देख्यौँ, यानि कि हाम्रो दर्शकले पनि देखिरहनु भएको छ।
हजुर सर, जनको क्षति भएन सर, धनको मात्रै भयो सर।
जनको क्षति भयो कि भएन? कस्तो जनको क्षति भएन?
घरहरू पुरे सर, सबै बस्न नसक्ने भर्खर बनाएका भवनहरू भत्किए सर। त्यहाँको यो स्थितिमा अहिले त्यहाँको जनताहरूलाई त्यति कुनै संस्थाले नि हेरेको छैन सर, कुनै राहत पनि वितरण भएको छैन।
हजुर। ए
गाउँपालिकाले अलिअलि घाउमा मलम लाउने काम गरेको छ सर, गाउँपालिकाले अलिअलि हेरेको छ।
हजुर।
अरू संस्था अस्ति आएर एकजना दाइ आएर अलिअलि हेर्नुभयो। अस्ति मिडिया पर्सन अस्ति एबी न्युज एउटा आएर रिपोर्ट लिएर गएर 3000 पैसा वितरण गरी जानुभयो सर पल्लो बजारमा।
अनि यहाँ मिडिया पर्सनहरू कतिको आउनु भएको छ? हाम्रो रिपोर्ट लिएर जानुभएको छ ए पल्लो बजारमा?
हजुर सर, अनि बरुवातिर पनि जानुभयो सरहरू दुई चारजना।
ए ए ए बरुवा चाहिँ यहाँबाट कति टाढो पर्छ?
यहाँबाट हिँड्दै जाँदा त करिब 2.5 घन्टा 3 घन्टा सर हिँड्दै गयो भने तपाईँको अवस्था
ए तपाईँलाई चाहिँ होला, हामीलाई त 5-6 घन्टै लाग्छ होला होइन?
त्यति त लाग्दैन होला सर, करिब 4 घन्टा लाग्छ सर। हाम्रो बाटो त अहिले बाटोको त कुरै नगर्नु सर, अहिलेको बाढी र पानीले गर्दा साह्रो लाथा लिङ्गै छ सर बाटो साह्रो।
बाटो चाहिँ पुरा पुरै। ए हस् हस्, धन्यवाद।
Thank you sir, thank you sir.
हजुर।
घरहरू पनि यताको यो तल हो मेरो चाहिँ घर यता।
ए
म तल ढलान गरेर बनाएको थिएँ।
दर्शकवृन्दहरू, यो चाहिँ तिपेनी गाउँपालिकाको यो दृश्य छ। यो पहिरो यहाँ धेरै वडा नम्बर 8मा चाहिँ धनको क्षति गरेको छ भने वडा नम्बर 2मा 7 घर विस्थापित भएको अवस्था छ। र यहाँसम्म आएर आज यो सानो एउटा मेरो आवाजले अनि यो मेरो सानो भिडियोले एउटा म के जानकारी गराउन चाहन्छु भने, म केही दिन अगाडि मात्रै म सङ्खुवासभा जिल्ला पुगेको थिएँ। त्यहाँ केही सहयोगीहरूको सहयोगको कोसेली लिएर भने यति बेला हामी यहाँ आएका छौँ र यहाँका दुःख त्यहाँ, त्यहाँका दुःख यहाँ, संसारमा सबै सामु यो अवस्थालाई पुर्याइरहेको छु। यहाँका जति पनि बासिन्दाहरूले सायद सोच्नुहुँदो होला यो दुःख हामीलाई मात्रै भनेर, तर पक्कै त्यहाँका अनि सङ्खुवासभा सिलुचुङ गाउँपालिकाले सोच्नु होला हामीलाई मात्रै दुःख, तर होइन, यो नेपालमा सारा संसारमा यसरी नै हरेक ठाउँमा यो विपत्ति, यो दुःखको अवस्था छ। बर्सात याममा बाढी पहिरो धेरै पीडित अवस्थामा छन्। यो जानकारी पनि गराउन चाहन्छु। यो एउटा विरक्त लाग्दो, विरह लाग्दो भनौँ, यो पहिरोले हेर्नुहोस् त यहाँको अवस्था। यति सुन्दर घर बनाए, जीवनभर दुःख गरेर कमाएको पैसाले, तर त्यो घरमा बस्नै नपाई यसरी माथिबाट पहिरो आएर यसरी एउटा विस्थापित बनाइदिएको अवस्था छ भने यहाँको घरका बासिन्दा हुनुहुन्छ। तपाईँको घर यो है यो?
हजुर मेरो हजुर।
अनि यो घर कहिले बनाइसक्नु भएको थियो?
हजुर मैले भर्खरै हो सर यो कति 2-4 महिना भयो।
अनि घर बनाइसकेर राम्रो बस्न नपाइनै पहिरोले आज खेदायो होइन त?
हजुर 4 महिना बसेँ।
4 महिना बस्नुभयो मात्रै।
हजुर त्यति। हजुर
जीवनमा यति धेरै दुःख गरेर होइन कमाउनु भएको पैसाले घर बनाउनु भएको थियो, आज यस्तो विस्थापित अवस्थामा हुनुभएको छ। अनि अहिले कहाँ सुतिराख्नु भएको छ त?
हजुर अहिले तल्लोपट्टि ट्रेनमा सुतिरहेको छु। हजुर तल्लोपट्टि तिरपाल छ एउटा।
टेन्टमा।
हजुर
अनि यो पहिरो आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यही घरमा थिएँ। हजुर घरमा।
घरमै हुनुहुन्थ्यो। थाहा पाउनु होला नि त राति घर कि कुन किसिमले आयो?
हजुर आवाज आयो अनि आवाज आएपछि नानीहरू रुनु थाल्यो अनि चाहिँ भागेको भाग्नु पनि यसरी आइदियो।
ए हजुर।
हेर्नुहोस् यो अवस्था भयो।
ए त्यो माथि एउटा थिचेपछि थाहा पाउनुभयो बल्ल, पानी परिरहेको थियो होला होइन?
हजुर हजुर पानी परिरहेको थियो,
ए अनि अहिले के कस्तो छ तपाईँको यहाँ उद्धारको कार्य चाहिँ कस्तो के भएर छ? वडाबाट सरकारबाट केही
केही भएको छैन सर। हजुर अहिलेसम्म रिपोर्ट पनि केही भएको छैन अहिलेसम्म।
रिपोर्टमा के आउनु भएको छ कि छैन? सरकारबाट आएको छैन?
एउटा सर यो हाम्रो ऊ थियो मिलम्ची रेडियो एफएम भन्ने थियो, उसले चाहिँ अलिकति दिरहेछ, नत्र भने अरूले छैन।
हजुर
हजुर छैन।
छैन। धेरै दुःख लाग्दो अवस्था छ। यहाँ कति घर हुनुहुन्छ यहाँ यसरी पहिरोले?
हामी 19 घर छौँ। हजुर 19 घर।
19 घर चाहिँ 8 नम्बर वडामा होइन त?
हजुर लाङ्गर चाहिँ 8 नम्बर वडा।
8 नम्बर वडामा 19 घर यो अवस्थामा हुनुहुन्छ।
हजुर
यसरी बस्नै नआउने खालको घर चाहिँ कसको छ यहाँ?
हामी 4 घर छ। हजुर 4 घर छ हाम्रो।
4 घर त्यस्तो चाहिँ यहाँ लाइनले हुनुहुन्छ।
हजुर लाइन ए 4 घर छ।
ए तपाईँ के थरी हुनुहुन्छ?
म सत्याल, मिनप्रसाद सत्याल।
सत्याल। ए भनेपछि यता अरू घर चाहिँ?
अरू खत्री श्रेष्ठ धिताल।
ए हजुर धिताल।
हजुर।
ए घर त दुःख लाग्दो अवस्थामा भएछ, हामी दुखी छौँ। यहाँको बाढी पहिरोको अवस्था यस्तो छ, जब पानी पर्छ तब कुन बेला यी घर स्वात्तै लान्छ, तलपट्टि खोला बगिरहेको छ।
तल बगेको खोलाको नाम चाहिँ के पो?
हजुर इन्द्रावती।
इन्द्रावती नदी बगिरहेको छ तलतिर, नजिकै भने थाहा छैन।
हजुर, पाँच पोखरीदेखि बगेको नदी हजुर, यो त पाँच पोखरीदेखि।
ए, पाँच पोखरीबाट बगेर आएको इन्द्रावती जुन नदी छ, यो पहिरोले कुन बेला इन्द्रावती नदीमा मिसाउने हो थाहा छैन। रातमा निन्द्रा छैन, दिनमा भोक छैन, उहाँहरूको शोक चिन्ता, जीवनभर दुःख गरेर कमाएको घरको अवस्था यस्तो छ। घामै लाग्दा पनि यहाँ बाफिएर कुन बेला माथिबाट बगाउने हो र झरी पर्दा पनि कुन बेला झरीसँगै बगाएर तल इन्द्रावतीमा मिसाउने हो। यहाँको जनजीवन यस्तो अवस्थामा हुँदा पनि यहाँका प्रदेश सरकार लगायत गाउँपालिका र वडा चुपचाप छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। कृपया यो भिडियो सबैले सेयर गरिकन ती सरकारी निकायसम्म यो चाँडोभन्दा चाँडो यो उहाँहरूको दुःख, उहाँको अवस्था पुगोस्, हामी यही चाहन्छौँ, हामी यही कामना गर्दछौँ।